सबैलाई जय मसीह। तपाईहरुलाई फेरि पनि स्वागत छ येशुवा गिटार ट्युटोरियल च्यानलमा। र आज फेरि अर्को एउटा गीत लिएर आएका छौँ जसको नाम छ वृक्ष भन्ने, माइनर रेभोल्युसन, पास्टर एड्रिन देवानज्यूको। र यो गीतको मलाई रिक्वेस्ट आइरहेको थियो र आज यसको मैले कर्डहरू, सोलोहरू कसरी बजाउनु पर्ने, कुन कुन कर्डहरू लागेको छ गीतमा त्यो सिकाउन जाँदैछु है। तपाईहरुलाई यसले हेल्प हुन्छ होला भनेर आउनुहोस् हामी आजको लेसन सुरु गरौँ। यो गीत चाहिँ खासमा चाहिँ हाफ स्टेप डाउन नै छ। यो गीत पनि प्राय प्राय उहाँको गीतहरू मैले हाफ स्टेप डाउन नै भेटेँ। तपाईहरुले गिटारलाई स्ट्यान्डर्ड स्केलमा जुन चाहिँ EBGDAE स्ट्रिङको अर्डर मिलाएको हुन्छ नि, त्यसलाई चाहिँ एक स्टेप तल झार्नुहोस्, डाउन गर्नुहोस् है। एक स्टेप तल जाँदा डी सार्प यस्तो भेटाउँछ हैन, फ्ल्याट नोट भेटाउँछ भनौँ न, त्यहाँबाट फ्ल्याट सार्प यस्तो मिलाउनुहोस्। तपाईँहरूले एक स्टेप तल झार्नुहोस् न, सिम्पल कुरा गर्नुपर्दा एक तल डाउन गर्नुहोस् है, अनि बजाउनुहोस्। त्यसलाई चाहिँ तपाईँहरूले कुन चाहिँ कर्ड भन्दा F sharp minor 7 chord रहेछ यो गीत चाहिँ। स्टार्टिङमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि स्टार्टिङमा चाहिँ यस्तो बजाएको छ है। तपाईहरुले यसरी फिङ्गर प्लग गर्नुभयो भने चाहिँ अझ राम्रो हो है। यसरी पिकले बजाउनुहुन्छ भने पनि यसरी पनि बजाउन सक्नुहुन्छ, तपाईहरुको इच्छा हो जसरी बजाए पनि है। गीत चाहिँ एफ सार्प माइनर 7 मा छ है। स्टार्टिङमा चाहिँ यस्तै भइरहेको छ हैन। यो हुँदाखेरि एउटा सानो सोलो आएको छ यस्तो खालके है, सोलो आएको छ। तपाईहरुलाई म बताइदिन्छु। यो सोलो आएको छ फर्स्टमा। अब यो कसरी बजाउनु पर्ने हुन्छ भन्दाखेरि सेकेन्ड स्ट्रिङको 7th फ्रेटदेखि स्टार्ट छ, त्यहाँबाट फर्स्ट स्ट्रिङको 9th freight, त्यहाँबाट फर्स्ट स्ट्रिङकै 7th freight बजाउने है, त्यहाँबाट बजाउने, त्यहाँ सेकेन्ड स्ट्रिङको यो 10 फ्रेटमा, त्यहाँबाट स्लाइड गर्ने सिधा सेकेन्ड स्ट्रिङकै 12 फ्रेटमा, त्यहाँबाट फेरि एकपल्ट त्यहीँबाट स्लाइड गरिदिने यस्तो के, डबल स्लाइड, सरी यसरी बजाइदिने स्टार्टमा है। त्यहाँबाट यो छ है स्टार्टमा चाहिँ त्यहाँ सेकेन्डको स्लाइड चाहिँ थर्ड स्ट्रिङको 9 फ्रेटदेखिको 11 फ्रेटमा यस्तो आएको छ। त्यहाँ खेल्दै राख्छ नि त हैन, यस्तो आएको छ सेकेन्डमा है। त्यहाँबाट यो दुईपल्ट जस्तो गएको छ इन्डिङमा चाहिँ है, यस्तो रहेछ। एकपल्ट भयो सेकेन्डमा, दुईपल्ट भयो, गरिदिने, त्यहाँबाट गीत सुरु भएको छ है।
अब स्टार्ट हाम्रो टोलमा छ एउटा वृक्ष बलियो भन्दाखेरि चाहिँ एफ सार्प माइनर सेभेन है। तपाईँहरूलाई एफ सार्प माइनर सेभेन बजाउनु आउँदैन भने कसरी बजाउने भन्दा यो फर्स्ट फिङ्गरले चाहिँ यो फिफ्थ स्ट्रिङको यो 9 फ्रेटमा जतिवटा स्ट्रिङ छ यो सलिड यसरी थिच्दिने। त्यहाँबाट यो रिङ फिङ्गरले चाहिँ 11 फ्रेटको फोर्थ स्ट्रिङ, त्यहाँबाट यो सेकेन्ड फिङ्गरले चाहिँ यहाँ सेकेन्ड स्ट्रिङको 10 फ्रेटमा बजाउने, यसरी बज्छ। त्यहाँबाट ई, त्यहाँबाट बी सेभेन, बी मेजर सेभेन है यसरी बजाइदिने। बी अब यो सलिड यो बजाउने यसरी, त्यहाँबाट यो रिङ फिङ्गरले चाहिँ यहाँ बजाउने। हाम्रो एउटा वृक्ष बलियो, यो छ हैन स्टार्टमा। यसो एउटा वृक्ष बलियो, बाह्रै महिना फल दिन्छ रहन्छ हरियो गरेर चाहिँ छ्याप्प बन्द हुने के, कर्डहरू त्यही हो, हरियो गरेर बन्द हुने। त्यहाँबाट फेरि अर्को भर्स आफ्नो यहाँ चाहिँ त्यो न भनेर त्यो खेल्छ नि जुन चाहिँ होइन, यहाँनिर बजेको छ, यो बी माइनर सेभेनमै छ हो। त्यसको बादमा यसरी यस्तो छ। त्यहाँबाट त्यो बी मेजर सेभेनमा भएर त्यहाँबाट भन्दाखेरि चाहिँ एफ माइनर सेभेन, त्यहाँबाट डी, डी तपाईँले यसरी पनि बजाउन सक्नुहुन्छ, यसरी पनि बजाउन सक्नुहुन्छ, आफ्नै खुसी। डी, त्यहाँबाट ए मेजर, त्यहाँबाट ई मेजर, त्यहाँबाट फेरि बी मेजर सेभेन, त्यहाँबाट फेरि त्यही रिपिट भएको छ। ए मेजर सेभेन, त्यहाँबाट त्यो भएर त्यहाँबाट फेरि त्यही सोलो आउँछ, त्यही सोलो आउँछ। छ। अब चाहिँ त्यस्तो खालको उयसमा छ, यो टोन चाहिँ यस्तो खालको रहेछ यसमा, यसरी नै सरी म टोन पनि तपाईँहरूलाई त्यही टाइपको यस्तै खालको टोनमा रहेछ यो चाहिँ क्या। अनि तपाईँहरूले यसलाई यही टोनमा पनि बजाउनु मिल्छ है। सेकेन्डको सोलो भन्दै थिएँ तपाईँहरूलाई मैले, त्यही फर्स्टकै जस्तो, त्यहाँबाट फेरि त्यहाँबाट फेरि गरेर चाहिँ गरिदिने। फर्स्टमा चाहिँ के थियो, मा सकेको थियो। अब त्यो मात्रै नगरेर दुईवटा के, यो बी र यो सेकेन्ड स्ट्रिङको 12 फ्रेट र फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेट भन्दाखेरि ए सेकेन्ड फर्स्ट स्ट्रिङको 12 फ्रेट बी र ई भनौँ न, ए यो बजेको खालि है। त्यहाँबाट अब सेकेन्ड भर्स फेरि त्यही हो। त्यही हो फेरि बी त्यहाँ यसरी, त्यहाँ D A major E major B major 7 फेरि त्यही आउँछ सोलो चाहिँ। अब चाहिँ यो आउँछ, अब चाहिँ के आउँछ सोलो, यो एउटै टाइपको सोलो कि तर त्यो थर्ड फ्रेज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पाराले बजाएको छ। यो मेन सोलो आउनु अगाडि चाहिँ यस्तो खालको के, यो डिफ्रेन्ट डिफ्रेन्ट पाराले मात्रै बजाएको खालि। त्यो जुन चाहिँ भर्स सक्छ है, यसको चाहिँ यही छ। अब यो के भएको छ, अब अगाडि नै मैले भनिहालेँ, यो चाहिँ आएको छ। त्यहाँबाट थर्ड स्ट्रिङको यो 9 फ्रेटदेखि स्लाइड 11 फ्रेटमा, त्यहाँबाट यो 9 फ्रेट र 8 फ्रेट थर्ड स्ट्रिङ, त्यति नै हो खालि आएको छ खालि। यसको यो सोलो आउनु अगाडि चाहिँ यो पार्ट आएको छ है, तपाईँहरूलाई मैले बताइदिइहालेँ। अब हामी मेन सोलोतिर जाउँ। मेन सोलो तपाईँहरूलाई म एक एकवटा ब्रेक गर्दै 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 सिकाइदिन्छु है। पहिला तपाईँहरू यसको ओरिजिनल सोलो सुनिहाल्नुहोस्, त्यहाँबाट हामी एक एकवटा पार्ट ब्रेक गर्दै गर्दै सिकौँ है ल। र तपाईँहरूले ओरिजिनल सुनिहाल्नु भयो है। अब यसलाई म ब्रेक गर्दै तपाईँहरूलाई म बताइदिन्छु है कस्तो गएको छ। तपाईँहरू सिधै आउनुपर्ने हुन्छ फोर्थ स्ट्रिङको। तपाईँहरूको इलेक्ट्रिक गिटार छ भने चाहिँ तपाईँहरूको पिकअप सेलेक्टर चाहिँ नेक पिकअपमा राख्नुहोस् है यो सोलो बजाउँदाखेरि है। ब्रिज पिकअपमा अलिक पातला सुन्छ है, राम्रो सुन्दैन त्यस्तो, बजाउँदा त हुन्छ केही पनि हुँदैन, तर तपाईँहरूले अलिकति यसलाई नेक पिकअपमै यो पिकअप माथिको के यो नेक पिकअपमा बजाएको चाहिँ राम्रो। एनिवे, तपाईँहरू फोर्थ स्ट्रिङको सिधै 14 फ्रेटमा आउनुपर्ने हुन्छ अनि 16 फ्रेटमा बजाउनु पर्ने हुन्छ। यो थर्ड स्ट्रिङको 16 फ्रेट नै यसरी यो बजाएको छ, यो बजाएको छ है। फोर्थ स्ट्रिङको फेरि भनिदिन्छु, 14 फ्रेट अनि 16 फ्रेट, त्यहाँबाट थर्ड स्ट्रिङको 16 फ्रेट है। त्यो टाइमिङ चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। यसो down up down up down up down अपै हो यो पिकिङ चाहिँ। त्यहाँ त्यो सक्ने बित्तिकै यो भन्दाखेरि फोर्थ स्ट्रिङको 13 फ्रेट, त्यहाँबाट स्ट्रिङ स्किपिङ टेक्निक हो यो। त्यहाँबाट थर्ड स्ट्रिङ नबजाउने, फोर्थ बजाएर थर्ड नबजाउने, सिधै सेकेन्ड स्ट्रिङको 12 फ्रेट, त्यहाँबाट सेकेन्ड स्ट्रिङको 10 फ्रेट, त्यहाँबाट सेकेन्ड स्ट्रिङकै 9 फ्रेट, थर्ड स्ट्रिङको 11 फ्रेट, त्यहाँबाट थर्ड स्ट्रिङको 9 फ्रेट, थर्ड स्ट्रिङको 8 फ्रेट। त्यहाँबाट बिचमा अलिकति सानो रेस्ट छ, त्यहाँबाट एउटा रन छ, यो ज्याजी रन छ, ज्याज टाइपको क्रोमेटिक हो खासमा यो। फोर्थ स्ट्रिङको 14, ए सरी फोर्थ स्ट्रिङको 13 14 15 16 है। Fourth string 13 14 15 16, third string 14 15 ए सरी 13 14 15 16। त्यहाँबाट फेरि भनिदिन्छु, fourth string 13 14 15 16, ए सरी फोर्थ स्ट्रिङमा सरी कन्फ्युजन भयो अलिकति है, मैले पनि कन्फ्युज गरेँ तपाईँहरूलाई, सरी। फोर्थ स्ट्रिङको 13 14 15 16, थर्ड स्ट्रिङको 13 14 15 16, त्यहाँबाट सेकेन्ड स्ट्रिङको 14 यहाँसम्म आइपुग्यो छ है। त्यहाँबाट तपाईँहरूले त्यो गीतमा सुन्नुभयो भने तपाईँलाई थाहा हुन्छ है, त्यो बिचमा ग्याप भएर त्यहाँबाट यो हाम्रो सक्यो। यो चाहिँ 14 फ्रेट सेकेन्ड स्ट्रिङ र 16 फ्रेट सेकेन्ड स्ट्रिङ। यहाँ 16 फ्रेट बढाउने सेकेन्डमा चाहिँ यो चाहिँ फर्स्टमा, सेकेन्डमा 16बाट सिधा 12मा जाने सेकेन्ड स्ट्रिङ, त्यहाँबाट 14 फ्रेट, त्यहाँ छिट्टो यो सक्ने बित्तिकै आइहाल्नुपर्छ है। थर्ड स्ट्रिङको 14 र 11, त्यहाँ 12 सेकेन्ड स्ट्रिङ, त्यहाँबाट थर्ड स्ट्रिङकै 13 र 14 ह्यामर अन। त्यहाँबाट एउटा आरपिजिओस छ सानोबाटै, ट्राइएड आरपिजिओस, यो उयसको के अरे F major A F sharp major 7 F सार्पको triad arpeggio. Palm mute गर्नुहोस् यसरी स्ट्रिङ, त्यहाँबाट यसरी भन्नाले थर्ड स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 10, त्यहाँबाट फर्स्ट स्ट्रिङको 9।
त्यहाँबाट फेरि फर्स्ट स्ट्रिङको 9मै, ए सरी यो छ, यो मैले भनिहालेँ ट्राइएड। त्यहाँबाट फेरि फर्स्ट स्ट्रिङको 11 पो भनेस्, 9 10 11 12, त्यहाँबाट 14, फर्स्ट स्ट्रिङको 16 र 17, सेकेन्ड स्ट्रिङको 19 र 18, त्यहाँबाट यो छ pull off and hammer on. यो चाहिँ सेकेन्ड स्ट्रिङको 15 14 र 12, अन्त फेरि 14मा ल सेकेन्ड स्ट्रिङ। त्यहाँ त्यस्तै सेम प्याटर्न यहाँनिर सेकेन्ड स्ट्रिङकै 10 9 7, त्यहाँबाट 9मै, त्यहाँबाट 10, त्यहाँबाट सानो एक step slide 10 fret third string र 11, त्यहाँबाट 9 10 12 सेकेन्ड स्ट्रिङ, त्यहाँबाट फेरि थर्ड स्ट्रिङको 10 फ्रेटमा, त्यहाँबाट इन्डिङ चाहिँ हुन्छ थर्ड स्ट्रिङको 11मा। सोलो चाहिँ यति नै थियो है, यो मेन सोलो चाहिँ यही छ। त्यहाँबाट यो सोलो सक्ने बित्तिकै के आउँछ भनेदेखिलाई फेरि त्यही आउँछ। सोलो सकेर बी मेजर 7 यस्तो छ। त्यहाँबाट ना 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 ना, बुझ्नुभयो? F sharp major 7 है, त्यहाँबाट बी मेजर 7, त्यहाँबाट डी, त्यहाँबाट ई मेजर, त्यहाँबाट फेरि एफ सार्प मेजर 7, त्यही नै रिपिट भएको छ। फेरि फिनिसिङमा त्यही सोलो, त्यही सोलो आउँछ। तपाईँहरूले त्यसरी सक्दाखेरि हुन्छ, त्यही सोलोमै इन्डिङ भएको छ। र यो गीतको लेसन यति नै थियो। तपाईँहरूलाई सबै कर्ड मैले बताइदिएकै छु है। योबाट तपाईँहरूले गीत सुन्दै गिटार चाहिँ प्लिज हाफ स्टेप डाउन गर्नुहोस्, अन्त मात्रै मेरो गिटारसँग मिल्छ है, किनभने ओरिजिनलमा पनि हाफ स्टेप डाउनै गरेर बजाएको खासमा चाहिँ। अब यहाँबाट दिइरहेको हुन्छ नि त कतिले, तर अब यहाँबाट दिँदा त कतिवटा मिठो सुन्दैन, मिठो मिठो कर्डहरू आउँदैन नि त। जस्तो ओपन कर्ड डीहरू कहाँ बज्छ त, यहाँबाट बजायो भने बज्दैन, कि चाहिँ क्यापो लाउनु पऱ्यो हो। अन्त त्यो झमेला नगर्नुहोस्, हाफ स्टेप डाउन गराइदिनुहोस्, सबै मिलिहाल्छ हो। त्यहाँबाट मैले जे जे तपाईँहरूलाई भनेको छु त्योहरू तपाईँले टकटक त्यो गीतसँग बजाउनु भयो मिलिहाल्छ है।
I hope तपाईँहरूलाई कन्फ्युजन भएन होला भनेर। केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोस्, म फेरि एकपल्ट रिपिट गरेर तपाईँहरूलाई बताइदिन्छु है सकेसम्म। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मेरो च्यानल हेरिरहनु भएको छ, माया दिइरहनु भएको छ। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन् है। मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् तपाईँहरूले कि नयाँ नयाँ भिडियोहरू अझै ल्याउन सकौँ है। तपाईँहरूले कमेन्ट गर्नुहोस्, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनुहोस्, मलाई पनि अलिकति जोस आओस् है। Thank you so much. फेरि पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि कुनै केही कन्फ्युजन छ भने भन्नुहोस् है। ल, अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यतिन्जेलको लागि मलाई आज्ञा दिनुहोस्। सबैलाई जय मसीह।